हामी सबैको इच्छा असल कुरा हाम्रो जीवनमा आओस् भन्ने हो। हाम्रो परिवारको लागि हामी ठुलो कुरा चिताउन इच्छा गर्छौँ, आफ्नो जीवनको लागि हामी ठुलो कुराको चाहना गर्छौँ। तर हामीलाई परमेश्वरले ती कुराहरू दिनुहुन्छ भन्ने कुरा चाहिँ कन्फिडेन्स आउँदैन। अनि कैयौँचोटि परमेश्वरबाट असल कुरा माग्नु चाहिँ हामी आफूलाई गिल्टी अनुभव गर्छौँ। तर परमेश्वरको वचनले हामीलाई देखाएको कुरा चाहिँ यस्तो छैन। आज हामी केही पल त्यसको चर्चा गर्दैछौँ। मत्ती 7:9-11। तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुने छ। संसारको हरेक बाबु या आमाको इच्छा चाहिँ आफ्नो छोराछोरीलाई बेस्ट कुरा दिनु हो। आफूले जुन कुरा देखेन या अनुभव गर्नु पाएन, हामी हाम्रो नानीहरूलाई त्यो कुरा दिन चाहन्छौँ। हाम्रो इच्छा हुन्छ आफ्नो नानीहरूलाई असल कुरा दिनु। यस्तो हृदय हुनुको लागि क्रिस्चियन हुनु जरुरी छैन। प्रभु येशूलाई नचिनेको मानिसहरूको भित्र पनि आफ्नो नानीहरूलाई, आफ्नो फ्यामिलीलाई राम्रो भन्दा राम्रो कुरा दिने इच्छा हुँदछ। झन् बाबुआमा दुःखमा हुर्केको छ भनेदेखि मेरो नानीहरूले चाहिँ नदेखोस् भन्ने इच्छा हुन्छ। यसो त आफूले जे खानु पाएन हामी नानीहरूलाई दिने इच्छा गर्छौँ। आफूले जुन कुरा गर्नु पाएन नानीहरूले गरोस् भन्ने इच्छा गर्छौँ। यहाँसम्म कि एजुकेसनधरि पनि हामीले जुन कुरा हासिल गरेनौँ हाम्रो नानीहरूले त्यसलाई मिस नगरोस् भन्ने इच्छा गर्छौँ। यस्तो इच्छा गर्नुको लागि क्रिस्चियनै हुनु पर्दैन। प्रभु येशूलाई नचिनेको मान्छे भित्र पनि बाबुआमाको भित्र यस्तो इच्छा हुन्छ भनेदेखि परमेश्वर बाबुको इच्छा त झन् कति ठुलो छ। हामीले उहाँलाई जे माग्छौँ त्योभन्दा पनि ठुलो इच्छा चाहिँ परमेश्वरको नै हाम्रो जीवनमा नि असल कुरा दिनु हो। यसर्थ तपाईँको जीवनमा असल कुरा आउनु चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो। तपाईँको जीवनले नर्मल भन्दा माथिको बेस्ट कुरालाई इन्जोय गर्नु चाहिँ परमेश्वरको योजना हो। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला, कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, माछा माग्दा त्यसलाई साँप देला? लुका 11 अध्यायमा पनि यही खण्डलाई कुरा गरिएको छ। त्यहाँनिर अझै एक लाइन थपिएको छ, अन्डा माग्दा बिच्छी देला। यो जुन जमानाको कुरा गरिएको छ त्यहाँनिर मानिसहरू अहिले जस्तो सम्पन्न थिएन। रोटी त जसोतसो परिवारको लागि जुट्थ्यो, तर माछा चाहिँ लग्जरी हो, जहिलेसुकै अफोर्ड गर्नु सक्थेन मान्छेले। रोटी त जसोतसो गरिबले पनि जुटाउन सक्थ्यो, तर हरेक छाकमा अन्डा दिनु जुनसुकै मान्छेले नसक्ने कुराहरू हो। आजभन्दा 2000 वर्ष अगाडिको इकोनोमिक कन्डिसन, 2000 वर्षको त कुरै छोडिदिउँ, हामी धेरैजना हुर्किँदै गर्दाखेरि, सायद म युथहरूलाई यसमा हाल्दिनँ, तर मेरो जेनेरेसनकोहरू या त्योभन्दा अगाडि या त्योभन्दा अलिक पछाडिको हुर्किँदै गर्दाखेरि हामीले पनि त्यो सुख देखेनौँ। एउटा समय थियो जति बेला परिवारमा मासु पाक्ने दिन चाहिँ बाबुको तलब पाएको दिन मात्रै आउँथ्यो, अनि घरमा मासु आएको दिन केटाकेटी खेल्नु जान्थेन, चुलाको वरिपरि खेलिबस्थ्यो। किनभने त्यो एक्साइटमेन्टले गर्दाखेरि दसैँ पर्खिनु पर्थ्यो त्यति बेला मजाले मासु खानको लागि। गाउँमा कसैले बिहामा बोलायो भनेदेखि सन्तानै घर बन्द गरेर जान्थ्यो, किनभने त्यो चाहिँ एउटा यस्तो खालको थियो, दुःखले गर्दाखेरि मासु खानु पाउनु, प्रशस्त खानु पाउनु चाहिँ एउटा लग्जरी थियो, जो सुकैले घरिघरि गर्नु नसक्ने कुराहरू। भनेदेखि 2000 वर्ष अगाडिको यी मानिसहरूको आर्थिक अवस्था कस्तो चाहिँ थियो होला? यसर्थ रोटी माग्दा बाबुले रोटी दिनु चाहिँ अब त्यो हुन सक्ने कुरा हो, किनकि रोटी बिना मान्छे जिउन सक्दैन। तर माछा त उनीहरूको लागि लग्जरी हो, अन्डा उनीहरूको लागि लग्जरी हो। र पनि परमेश्वरले के भन्दैछ? परमेश्वर रोटी दिनुमा मात्र होइन, त्योभन्दा माथिल्लो लेभलको लग्जरीमा पनि परमेश्वर हिचकिचाउनुहुन्न। परमेश्वरले तपाईँलाई खालि पेट भर्ने मात्र दिन चाहनुहुन्न, तर उहाँले तपाईँलाई असल कुरा दिन चाहनुहुन्छ। तपाईँको जिन्दगी जसो तसो चलेर साधारण रूपमा सर्भाइभ गर्नु मात्र होइन, परमेश्वरको इच्छा नि तपाईँको जीवनमा असल कुरा जुटाउनु हो। तपाईँलाई असल कपडा दिनु हो, असल क्वालिटी अफ लाइफ दिनु हो, सक्सेसमा तपाईँलाई माथि पुर्याउनु हो। व्यवस्थामा परमेश्वरको वचनले भन्छ, म तिमीलाई शिर बनाउँछु, पुछारमा बस्नु दिँदिनँ। म तिमीलाई माथि राख्छु, फेदमा पर्नु दिँदिनँ। यहाँसम्म कि त्यहाँ भनेको छ, तिमीहरूको ढुकुटीहरूमा म आशिष दिनेछु। तपाईँहरू कस कसको घरमा ढुकुटी छ? कसैको पनि छैन ढुकुटी। तर त्यति बेलाको ढुकुटीलाई तपाईँले अहिलेको इक्विभ्यालेन्समा हेर्नुभयो भनेदेखि ढुकुटी चाहिँ खेतमा अन्न फलेपछि खाएर उब्रेको सामान राख्ने ठाउँ हो त्यो चाहिँ। त्यसको मतलब ढुकुटी भनेको सरप्लस हो। तिमीहरूलाई पुग्ने मात्र होइन, उब्रिने गरिकन दिन्छु भन्नु परमेश्वरको इच्छा हो। अहिलेको भाषामा ढुकुटी भनेको चाहिँ तपाईँको ब्याङ्क हो। मान्छेले घरमा छाक नजुटिकन कहिले पनि ब्याङ्कमा राख्दैन। सरकारले जिरो जिरो ब्यालेन्सको एकाउन्ट कति सुरु गर्यो, तर कति एकाउन्ट टेक अफ नै भएन। किनभने यस्तो खालको मान्छेलाई एकाउन्ट खोल्नु लाग्यो हाम्रो देशमा, जुन मान्छेको बिहान कमायो बिहानै खान्छ, बेलुका कमायो बेलुकी खाने, ह्यान्ड टु माउथमा जिउँदै गरेको मान्छेहरूको लागि ब्याङ्क एकाउन्टको मिनिङै छैन। तर ढुकुटी ब्याङ्क एकाउन्ट भनेको के हो तपाईँलाई थाहा छ? परमेश्वरले भन्दैछ म तिमीहरूको ढुकुटीमा आशिष दिन्छु भनेको छ नि, त्यो मलाई पुग्ने मात्र होइन, म उब्रिने गरिकन दिन चाहन्छु। तिमीहरूलाई रोटी मात्र होइन, माछा तिमीहरू भन्छ होला मेरो पहुँचदेखि बाहिरको हो, तर म तिमीहरूलाई उत्तम कुराले तृप्त गर्न चाहन्छु। अन्डा मेरो पहुँचभित्रको कुरा होइन, यो त धनी मान्छेले मात्र सक्छ भन्ला, तर परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँलाई यो हो, पेट भर्नुको लागि मात्र होइन, सर्भाइभ गर्नुको लागि मात्र होइन, तर म तिमीहरूलाई नै उच्च कोटिको जीवन बिताउने योग्यता प्रदान गर्नेछु। परमेश्वरले तपाईँलाई असल कुरा दिन चाहनु हुन्छ। आज हाम्रो सोच चाहिँ ठुलो हुनु जरुरी छ। समस्या परमेश्वरपट्टि छैन। परमेश्वरले चाहिँ तपाईँले जत्रो माग्दै हुनुहुन्छ त्योभन्दा ठुलो दिने इच्छा राख्नुहुन्छ, अनि जस्तो सोच्नुहुन्छ नि त्योभन्दा हायर लेभलको कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा ल्याउन चाहनुहुन्छ। तर आज हाम्रो सोचाइ चाहिँ सानो भएको कारणले गर्दा परमेश्वरले मलाई बेस्ट कुरा दिन्छ भनेर पत्याउनु हामीलाई गाह्रो पर्छ। आज हाम्रो यो सोच, हाम्रो यो मेन्टालिटी चाहिँ तोडिन जरुरी छ। आज तपाईँको सोच च्यातिन जरुरी छ, च्यातिएर ठुलो हुन जरुरी छ। परमेश्वरले तपाईँको जीवनमा बेस्ट कुरा ल्याउन चाहनु हुन्छ। अब यो कुरा चाहिँ बाइबलमा घरिघरि दोहोरिएको छ। कुनै पनि कुरा मल्टिपल टाइम्स जब बाइबलमा रिपिट हुन्छ त्यो चाहिँ एउटा प्रिन्सिपल हो। थुप्रो जेनेरेसनमा घरिघरि त्यही कुरा दोहोरिएको छ भने त्यो चाहिँ एउटा सिद्धान्त हो, जुन सिद्धान्तलाई जुनै जेनेरेसनले चलायो भने पनि काम गर्छ, अनि परमेश्वरले राखिदिएको त्यो असल कुरा भए त उनीहरू पस्न सक्छ। तपाईँले पुरानो करारमा हेर्नुभयो भने यही कुरालाई अर्को शब्दमा व्यक्त गरिएको छ। भजन सङ्ग्रह 103 को 2 देखि 5 पद, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। 3 र 4 पदमा तपाईँले एउटा लिस्ट देख्न सक्नुहुन्छ। परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। जुन दिन हामीले प्रभु येशूलाई विश्वास गर्यौं, प्रभु येशूको रगतले हामीले अहिलेसम्म गरेको सबै अधर्मलाई धोयो र हामीलाई धर्मी ठहरायो। प्रभु येशूको मृत्युले हामीले जन्मैदेखि लिएर आएको पापको स्वभावदेखि हामीलाई स्वतन्त्र गर्यो। अनि परमेश्वरबाट पाउने सबैभन्दा ठुलो गिफ्टहरूमध्ये एउटा शक्तिशाली गिफ्ट चाहिँ के हो? उहाँबाट क्षमा पाउनु अनि उहाँमा धर्मी ठहरिनु। अनि संसारको धेरै जसो मान्छेलाई यो ठाउँसम्म चाहिँ प्रब्लम छैन, प्रभु येशूले पाप क्षमा गर्नुहुन्छ र धर्मी ठहराउनुहुन्छ भन्ने कुरा। तर यो लिस्टमा सेकेन्ड स्टेपमा जानुभयो भने जुन परमेश्वरले हामीलाई पाप क्षमा गर्नुभयो त्यो परमेश्वर निको पनि पार्ने परमेश्वर हुनुहुन्छ। अनि धेरै मान्छेलाई चाहिँ नि परमेश्वरले पाप क्षमा गर्छ भन्ने कुरा पत्याउनु गाह्रो पर्दैन, तर उहाँले रोग निको पार्नुहुन्छ भन्ने कुरा पत्याउनु चाहिँ गाह्रो पर्छ। अनि उनीहरूले त्यो रोग निको पार्नुहुन्छ परमेश्वरले भन्ने कुरा पत्याउनु गाह्रो परेको कारणले गर्दा उनीहरूले सिकनेसको थियोलोजी डेभलप गरेको छ। परमेश्वरले चङ्गाई त गर्नुहुन्थ्यो, तर उहिले अनि पहिलो शताब्दीको अन्तिम प्रेरितहरू मरेर जाने साथ हिलिङ चाहिँ रोकियो। अब चाहिँ जाति हुनु भने डक्टरकोमा जानुपर्छ, परमेश्वरलाई प्रार्थना गर्नु हुँदैन भन्ने थुप्रो टिचिङहरू डेभलप भएको छ। कतिले यो टिचिङलाई फेरि यहाँसम्म नै भन्छ, रोग चाहिँ परमेश्वरले ल्याउनुहुन्छ हामीलाई लेसन सिकाउनको लागि, हामीलाई डिसिप्लिन गर्नको लागि। सुन्दाखेरि मिठो सुन्छ, परमेश्वरले हामीलाई परिपक्व पार्न आगोमा सुनलाई खारेको जस्तो रोगभित्र चाहिँ हामीलाई परिपक्व बनाउनुहुन्छ। सुन्दा त मिठो सुन्छ, तर झुटो हो। यो चाहिँ अविश्वासलाई कभरअप गर्नुको लागि शब्दद्वारा छोपेको मात्र हो। परमेश्वरले रोग पनि निको पार्नुहुन्छ अनि उहाँले अधर्म पनि के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। विश्वास गरौँ, हिलिङ परमेश्वरको इच्छा हो। अनि हामीले निको पार्नको लागि प्रभु येशू क्रुसमा मारिनु भयो। एकापट्टि त्यही रोगलाई हटाउनको लागि उहाँ मारिनु, अर्कोपट्टि त्यही रोगलाई चाहिँ फेरि उहाँले ल्याउनु चाहिँ कन्ट्राडिक्सन हो। दुईवटा नमिल्ने कुरा जो एकसाथमा बस्नु सक्दैन। जुन परमेश्वरले हाम्रो अधर्मलाई क्षमा गर्नुहुन्छ, त्यो परमेश्वरले हामीलाई चङ्गाई पनि दिन चाहनुहुन्छ। चङ्गाई परमेश्वरको इच्छा हो। तर नेक्स्ट स्टेपमा जानुभयो भने लिस्टमा उहाँले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ। मृत लोकबाट मुक्त गर्नुहुन्छ भन्ने लाइन पढ्दाखेरि चाहिँ उहाँले हामीलाई नर्कदेखि बचाउनुहुन्छ भनेको जस्तो लाग्छ। होइन, तपाईँले इङ्ग्लिसमा चाहिँ पढ्नुभयो भनेदेखि यहाँ के लेखेको छ? उहाँले हाम्रो प्राणलाई चाहिँ डिस्ट्रक्सनदेखि बचाउनुहुन्छ। परमेश्वरले पाप पनि क्षमा गर्नुहुन्छ, तर रोग पनि निको पार्नुहुन्छ। तर उहाँलाई विश्वास गर्ने मान्छेलाई विनाशदेखि पनि बचाउनुहुन्छ। तपाईँ बाटोमा जाँदै गर्दाखेरि अगाडिपट्टि विनाशकारी कुराले तपाईँलाई पर्खेर बसिराखेको होला, तर परमेश्वरले तपाईँलाई त्यसदेखि बाहिर निकाल्नुहुन्छ। कोभिडको बेलामा तपाईँहरू धेरैजना यस्तो खालको एक्सपोजरभित्र पर्नुभयो। कतिले त हाउस चर्च लिडरहरूले ती इन्फेक्टेड मानिसहरूलाई अस्पताल नलगिकन उपाय नै थिएन, एउटै गाडीमा सँगैको सिटमा बसेर जानुपर्ने बेलाहरू पनि थियो। तर परमेश्वरले तपाईँलाई डिस्ट्रक्सनदेखि बचाउनु भयो। विनाशकारी कुरा तपाईँको लागि पर्खेर बसेको छ, तर क्षमा गर्ने परमेश्वरले तपाईँलाई निको पनि पार्नुहुन्छ। क्षमा गर्ने परमेश्वरले तपाईँलाई डिस्ट्रक्सनदेखि बचाउनु पनि हुन्छ। म कालेबुङमा हुर्केको हो। 86 देखि लिएर 88 को गोर्खाल्यान्डको आन्दोलनको फर्स्ट फेज चाहिँ सुरुदेखि अन्तसम्म देखेको। त्यति बेलाको समयमा यति बेसी अराजकता थियो त्यहाँनिर, केओस थियो, एनार्की थियो। अनि सरकारले पक्राउ गर्दाखेरि केटाहरू देखेको त जसलाई पनि पक्राउ गरिन्थे। त्यस्तो समयहरूमा पनि मैले सेवा जानु बन्द गरिनँ। चर्चको सेवा बन्द थियो, तर म र मेरो दुई चारजना साथीहरू भर्खर भर्खर पवित्र आत्माको बप्तिस्मा पाएको, प्रार्थना गर्ने जोस अनि भेला हुन्थ्यौँ प्रार्थना गर्नुको लागि। म बस्थे त्यो इलाकाको एक साइडपट्टि प्रार्थना हुन्थ्यो, झन्डै 1.5 घन्टाको बाटो। अनि हरेक मङ्गलबारको दिन चाहिँ त्यहाँनिर प्रार्थना गर्नका लागि हामी जान्थ्यौँ। एक दिन आउँदै थिएँ, रेली रोडमा आइपुगेको माथि त्यो बजारमा यस्तो चाहिँ बम पड्क्यो, भुइँ हल्लिने गरिकन त्यत्रो ठुलो एक्सप्लोजन भयो। मान्छे भागार भाग, 5 मिनटभित्र चाहिँ बजार सुनसान, कुकुरधरी पनि छैन। म बजार बिचमा छु, बस्तीबाट आएको मान्छे कता भागौँ भागौँ, ढोका पनि खोल्दैन कसैले, कहाँ जाउँ जाउँ। अनि मैले यसो प्रार्थना गरेँ भने, प्रभु तपाईँले मलाई समस्यामा पर्नदेखि बचाउनुहुन्छ। मलाई बमको त डर लागेको छैन, तर त्यस्तो एक्सप्लोजन भइसकेपछि पुलिसको रेड हुँदाखेरि चाहिँ छेउछाउमा जो भेट्छ पक्रेर लगिहाल्थ्यो। त्यस्तो खालको टाइमहरू थियो, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ, र पनि अब पछाडि जानु पनि सक्दैन, घर टाढो, अगाडि जाउँ भन्ने पक्राउ पर्ने डर, र पनि गएँ अगाडि। त्यो रेली रोडबाट यसो हिँड्दै हिँड्दै त्यो डडुवा डाँडा भन्ने थियो, पुरानो नाम है त, त्यहाँनिर जब आइपुगेको थियो, उतापट्टिबाट पुलिसको पेट्रोलिङ आउँदै रहेछ। 12 जना जस्तो पुलिसहरू हातमा हतियार बोकेको छ, अनि त्यो सिङ्गल फाइलमा आउँदैछ, यस्तो लाइनमा आउँदैछ। मलाई त त्यो पुलिसहरू देख्दाखेरि अब के गरौँ गरौँ भयो, पछाडि भागौँ त मलाई अपराधी सोच्ने, अगाडि जाउँ त पक्रिने, के गरौँ गरौँ, र पनि जे पर्ला त पर्ला भनेर गएँ। तर ती पुलिसहरू नि, पहिलो मान्छे गयो, उसको अलिकति पछाडि अर्को आउँदैछ, म यसरी हिँड्दै जाँदैछु, उनीहरूको छेउमै पुगेँ, तर कसैले हेर्दै नि हेरेन। उनीहरूको लाइनको बिचबाट सट्टै छिरे, तर उनीहरूको फेसियल एक्सप्रेसन चाहिँ यस्तो थियो, एज if उनीहरूले मलाई देखेको छैन कि भन्ने। नभए त त्यो कुकुर पनि नभएको सुनसान सडकमा चाहिँ त्यो लाइन यसो काट्दै गर्दा कहाँ गइस् भनेर सोध्छ, यसो हेर्छ, कसैले नहेरेको त्यो लाइनबाट यसो छिरेर म उतापट्टि निस्केँ। तर अगाडिको पनि मलाई नहेरिकन गयो। सेकेन्ड मान्छेको अगाडिबाट छिर्दैछु, तर उसले यता हेर्दैछ उता हेर्दैछ, मेरो अनुहारमा धरी नै हेरेन। मलाई आजसम्म क्वेसन छ मनमा, तिनीहरूले मलाई नदेखेको पो हो कि या साँच्चै इग्नोर पो गरेको हो कि। तर म जब फर्केर हेर्छु नि, परमेश्वरले तपाईँको जीवनलाई डिस्ट्रक्सनदेखि बचाउनुहुन्छ। विनाशकारी कुरो शत्रुले तपाईँको बाटोमा त ल्याउला, तर परमेश्वरले बचाउनुहुन्छ। यहाँनिर जुन शब्द हिब्रूमा प्रयोग गरिएको छ त्यसको ट्रान्सलेसन गर्दा डिस्ट्रक्सन भन्दा पनि हुन्छ, या त्यसलाई गहिरो खाल्डो भन्दा पनि हुन्छ। जङ्गलमा हात्ती पक्राउनको लागि या पशु प्राणीलाई पक्राउनको लागि मान्छेले गैर कानुनी रूपमा खाडल खनेर पासो बनाउँछ। यद्यपि त्यसरी पशु पक्रिनु र मार्नु चाहिँ गैर कानुनी हो, र पनि मान्छेले गर्छ। खाडल खन्दछ, माथिबाट पातलो हाँगा ओछ्याउँदछ, त्यसलाई पत्करले छोप्दछ, अनि त्यो बाटो हात्ती आउँदाखेरि उनी चाल नपारेर त्यसमा टेक्दाखेरि गहिरो खाडलभित्र पर्छ, अनि या त पक्राउ पर्छ त्यो हात्ती, या त मारिन्दछ। ट्र्याप। जीवनमा नि धेरैचोटि हामीलाई थाहा हुँदैन, हामी पासोतर्फ जाँदै गरेका हुन्छौँ, तपाईँको खुट्टाले ट्र्यापमा टेक्न आँटेको हुन्छ। तर जुन परमेश्वरले तपाईँको अधर्म क्षमा गर्नुहुन्छ, उहाँले तपाईँलाई पासोदेखि पनि बचाउनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँलाई डेलिभर गर्नु, रेस्क्यु गर्नु हो परमेश्वरको इच्छा। तर यो लिस्टमा नि मलाई मन परेको कुरा चाहिँ आज 5 पदको, जसले तेरो इच्छाहरूलाई उत्तम कुराले तृप्त पार्नुहुन्छ। धेरै मान्छेले यो लाइन पत्याउनु चाहिँ गाह्रो पर्दछ। परमेश्वरले पाप क्षमा गर्छ, पत्याउँछ, रोग निको पार्छ, भन्दै सायद होला हो भन्नेमा पुग्छ। परमेश्वरले तेरो खुट्टालाई डिस्ट्रक्सनमा पर्नुदेखि बचाउँछ भन्दा अब परमेश्वरले गर्ला नि त्यति, तर परमेश्वरले तेरो इच्छालाई उत्तम कुराले तृप्त गर्छ भन्दा चाहिँ नि परमेश्वरले हाम्रो निड पो पुरा गर्नुहुन्छ त। परमेश्वरले मलाई मन परेको कुरा दिनुहुन्छ र धेरैचोटि चाहिँ हामीलाई यो डाइजेस्ट हुन गाह्रो पर्छ। तर परमेश्वरले तपाईँलाई नि उत्तम कुरा दिनुहुन्छ। सबैले उत्तम कुरा भन्नुहोस् न। यहाँनिर जुन उत्तम कुराको चर्चा गरिएको छ, He satisfies your desire with good things भन्छ। हिब्रू भाषामा यहाँ गुड या उत्तमको लागि प्रयोग भएको शब्द चाहिँ साह्रो मजाको छ। हाम्रो नेपाली भाषामा राम्रोलाई बुझाउने थुप्रो शब्दहरू छ। इङ्ग्लिसमा अझै क्ल्यारिटी छ। हामी गुड भन्छौँ, बेटर भन्छौँ, बेस्ट भन्छौँ। सुन्नुभएको तपाईँहरूले? गुड भनेको के हो? राम्रो। बेटर भनेको के हो? अझै राम्रो। अनि बेस्ट भनेको सबैभन्दा राम्रो, त्योभन्दा राम्रो अब हुनै सक्दैन। तर हिब्रू भाषामा चाहिँ तीनवटा शब्द छैन। जो पनि हिब्रू भाषाले गुड भन्ने शब्द प्रयोग गर्छ, त्यो गुडको कुरा गरेको होइन, बेटरको कुरा गरेको होइन, के को कुरा गरेको? बेस्टको कुरा गरेको। परमेश्वरले तपाईँलाई नि बेस्ट कुरा दिन चाहनुहुन्छ। तपाईँको फ्यामिलीमा बेस्ट कुरा ल्याउनु परमेश्वरको इच्छा हो। तपाईँको छोराछोरीको जीवनमा बेस्ट कुरा रिलिज गर्नु परमेश्वरको इच्छा हो। तपाईँको जीवनलाई परमेश्वरबाट आउने कुराको बेस्ट क्वालिटीले सेटिस्फाई गर्नु चाहिँ परमेश्वरको इच्छा हो। अनि मजाको कुरा चाहिँ के छ, धेरै मान्छेले के भन्छ भनेदेखि नि परमेश्वरले हाम्रो निड पुरा गर्नुहुन्छ, तर परमेश्वरले हाम्रो डिजायर चाहिँ पुरा गर्नुहुन्न। हामीलाई खाँचो चाहिँ परमेश्वरले पुर्याउनुहुन्छ, तर मन परेको कुरा माग्नु चाहिँ पापमै हो जस्तो लाग्छ। होइन भन्नुहोस् न। तपाईँहरू कस कसको छोराछोरीहरूले नि कुनै कुरा माग्दा नि यसको पेट भरिराखेको छ त यसलाई किन खेलाउने दिनु पर्यो भन्ने सोच्नुहुन्छ तपाईँहरू? कहिले पनि सोच्नुहुन्न। हाम्रो जेरेमी सानो हुँदाखेरि लाल बजारको ठाडो लाइनमा हिलाउनु चाहिँ पुरा पिर हुन्थ्यो, किनकि त्यहाँ चाहिँ गाडी बेच्दै गरेको हुन्थ्यो। त्यो गाडी देख्यो पछि चाहिँ पुरा रुइहाल्थ्यो। रुनु पनि जोड जोडले रुन्थेन, सुक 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 सुक। अनि त्यो देखेपछि के हुन्थ्यो भन्नुहोस् त, माया लागेर आइहाल्थ्यो। अनि हामीले उसलाई नि गोजीमा पैसा छैन भने अर्कोलाई मागेर नि किनेर नि त्यो तिर्थ्यौँ त्यो पैसा। जब मैले बाहिर यात्रा गर्थेँ, मैले मेरो नानीहरूको लागि जहिले पनि राम्रो कुरा ल्याउने ट्राई गरेँ। मेरो छोरी सानो हुँदाखेरि डल त यति बेसी थुपारेको थियो, एउटा कोठा चाहिँ डल्लै उसको त्यो डल राख्ने कोठा मात्रै थियो। पछि ऊ ठुलो भएपछि उसले थुप्रो चाहिँ डोनेट गर्यो त्यो कुराहरू। हाम्रो जेरेमी सानो हुँदाखेरि गाडीको कलेक्सन, सानो गाडी ठुलो गाडी गरेर सानैमा 65-70वटा चाहिँ गाडीको यस्तो कलेक्सन चाहिँ रातभरि हुन्थ्यो। उसले अब अस्ति किनेको त फेरि नयाँ गाडी किन चाहियो भन्दाखेरि अब आँखा पिल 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 पारेपछि दिनु मन लागिहाल्थ्यो है त। हामी कहिले पनि के भन्थेन, मैले भात दिएको छु त तँलाई, तरकारी पनि हालिदिएको छु, कोही कोही बेला मासु पनि किनेर खुवाउँदैछु, जुत्ता पनि दिँदैछु, तँलाई खेल्ने गाडी किन चाहियो भनेर हामीले कहिले पनि भनेनौँ। वास्तवमा भन्नु हो भनेदेखि नि हामीले नानीहरूलाई उनीहरूलाई चाहिएको बेसिक निड मात्र होइन, उनीहरूको इच्छा पुरा गर्दा चाहिँ के अनुभव गर्थ्यौँ? खुसी अनुभव गर्थ्यौँ। एउटा बाबुको रूपमा नि नानीहरूको खाँचो मात्र होइन, उनीहरूको इच्छा पुगेको देख्दा चाहिँ हाम्रो अनुहार के हुन्थ्यो? उज्यालो भएर आउँथ्यो। भनेदेखि परमेश्वरको हृदय चाहिँ संसारको एउटा बाउभन्दा कसरी चाहिँ कम्ती हुन सक्छ? परमेश्वरले तपाईँको हरेक इच्छालाई उत्तम कुराले तृप्त गर्नुहुन्छ। यही कुरालाई अरू ट्रान्सलेसनको इङ्ग्लिस बाइबलहरूले अलग्गै तरिकाले रेन्डरिङ गरेको छ। एनकेजेबीमा हेर्नुहोस्, Who satisfies your mouth with good things so that your youth is renewed like the eagles. उहाँले तेरो मुखलाई उत्तम कुराहरूले तृप्त पार्न चाहनुहुन्छ। अर्को शब्दमा भन्नु हो भनेदेखि नि उहाँले तँलाई पेट भर्ने छाक मात्र होइन, तर मिठो जुटाउनु मन पराउनुहुन्छ। हुन चाहिँ इनडिसिप्लिन तरिकाले खानु चाहिँ राम्रो होइन। जे पायो त्यो खानु, क्वान्टिटी जति पायो त्यति खानु राम्रो होइन। खानेकुरामा हामी डिसिप्लिन हुन जरुरी छ। हाम्रो चर्चको एउटा सुन्दरता चाहिँ धेरै जसोले खानुमा आफूलाई डिसिप्लिन गरेको छ। तर डिसिप्लिन मान्छे भए पनि मिठो खानु त सबलाई मनपर्छ। मनपर्छ कि पर्दैन हो तपाईँहरूलाई? मनपर्छ, मलाई पनि मनपर्छ। टेम्पटेसन ठुलो छ, तर पनि आफूलाई डिसिप्लिन गर्नु एकापट्टि जरुरी छ। तर परमेश्वरको इच्छा के हो तपाईँलाई थाहा छ? मिठो कुराले तपाईँको मुखलाई तृप्त पार्नु। परमेश्वर तपाईँको टेस्टको एगेन्स्टमा हुनुहुन्न। परमेश्वरले तपाईँको मुखमा मिठो खाँदाखेरि जुन उज्यालो आउँछ त्यसले त आरिज गर्नुहुन्न, मन पराउनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ कस्तो चाहिँ छ तपाईँको लागि, तपाईँले यहाँनिर अनुमान लगाउन सक्नुहुन्छ। तपाईँले यसलाई अर्को ट्रान्सलेसनमा पनि हेर्नुहोस्, Amplified. Who satisfies your years with good things, so that your youth is renewed like the soaring eagle. Things. उहाँले तेरो वर्षहरूलाई असल कुराले भर्नुहुन्छ। कस्तो मजाको कुरा छ। परमेश्वरले तपाईँलाई नि जनवरीदेखि डिसेम्बरसम्म पनि असल कुराले भर्न चाहनुहुन्छ। एउटा महिना मात्र होइन, एउटा सिजन मात्र होइन, एउटा टाइम मात्र होइन। परमेश्वर तपाईँलाई जनवरीदेखि डिसेम्बरसम्म बिचमा नि अलिकति पनि ब्रेक हुनु नदिकन असल कुरा तपाईँको जीवनमा भर्नु चाहिँ परमेश्वरको इच्छा हो। त्यसको लागि कुनै ऋतु छैन, कुनै सिजन छैन। तपाईँ बिजनेस गर्ने मान्छे हुनुहुन्छ भने टुरिस्ट बेसी आएको बेलामा मात्र होइन, लिन सिजनमा पनि प्रभुले तपाईँलाई बेस्ट कुरा दिन चाहनुहुन्छ। तपाईँ जब गर्ने मान्छे हुनुहुन्छ भनेदेखि तलब बढेको दिन मात्र होइन, तर परमेश्वरले नै हर समय, हर समय भन्नुहोस् न, उहाँले तेरो वर्षहरूलाई चाहिँ असल कुराले भर्न चाहनुहुन्छ। तपाईँले देख्नुहुन्छ परमेश्वरको इच्छा चाहिँ कहाँसम्म तपाईँको जीवनमा असल कुरा ल्याउने हो। तपाईँले यही लाइनलाई न्यू लिभिङ ट्रान्सलेसनमा यसरी भेटाउनुहुन्छ, He fills my life with good things, my youth is renewed like the eagles. उहाँले मेरो जीवनलाई नै असल कुराले भर्न चाहनुहुन्छ। परमेश्वरको वचनले के भन्छ? उहाँले तेरो जीवनलाई असल कुराले भर्नुहुन्छ भन्दा तपाईँले मनमा के इको हुनु पर्यो? उहाँले मेरो जीवनलाई बेस्ट कुराहरूले भर्नुहुन्छ। उहाँले तेरो वर्षहरूलाई असल कुराले भर्नुहुन्छ भन्दा तपाईँको मनमा के इको हुनु पर्यो? परमेश्वरले मेरो सारा वर्षलाई नै बेस्ट कुराहरूले भर्न चाहनुहुन्छ। उहाँले तेरो मुखलाई असल कुराले तृप्त गर्छ भन्दाखेरि नि तपाईँको मुखमा के हुनु पर्यो? परमेश्वरले मेरो मुखमा बेस्ट कुराहरूले भर्नुहुनेछ। परमेश्वरले तेरो इच्छालाई असल कुराले तृप्त पार्नुहुन्छ भन्दा तपाईँको मुखमा के हुनु पर्यो? परमेश्वरले मैले चाहेको कुराहरूलाई नि बेस्ट तरिकाले दिनुहुन्छ। ठुलो सोच्ने आँट गर्नुहोस्, असल कुरालाई पत्याउने आँट गर्नुहोस्, किनकि तपाईँको लागि यो परमेश्वरको योजना हो। 3 पददेखि मैले तपाईँलाई ओह्रालो पढेँ, तर यसको सुरुवात चाहिँ नि दाउदले, भजनको लेखकले 2 पदमा गरेको छ। भजन 103 को 2 पदलाई हामी नेपालीमा हेरौँ न। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। Bless the Lord, O my soul, and forget not all his benefits. दाउदले आफ्नो प्राणलाई हार्नेस गर्दैछ, लगाम लगाउँदैछ। घोडालाई जब लगाम लगाइन्छ, हार्नेस लगाइन्छ, त्यहाँदेखि चाहिँ त्यो घोडालाई कन्ट्रोल गर्न सकिन्छ, त्यसलाई दाहिने घुमाउन सकिन्छ, देब्रे घुमाउन सकिन्छ। दाउदले नि आफ्नो प्राणलाई हार्नेस गर्दैछ, लगामद्वारा के गर्ने ट्राई गर्दैछ? रिकन्डिसन गर्ने ट्राई गर्दैछ। उसले के भन्दैछ भनेदेखि, हे मेरो प्राण, परमेश्वरको उपकारहरूलाई सम्झी, तैँले आफूलाई सम्झना गर, भलो कुरा दिनु चाहिँ परमेश्वरको इच्छा हो, बेनिफिट ल्याउनु चाहिँ परमेश्वरको इच्छा हो। तपाईँले आफूलाई लगातार सम्झना गराउनु पर्यो, आफ्नो मनलाई नयाँ ट्रेनिङ दिनु पर्यो। किनभने हामी यस्तो खालको परिवेशमा हुर्केर आएको छ जहाँनिर नराम्रो कुरा पत्याउनु जहिले पनि सजिलो पर्छ। नानीहरू स्कुल जाँदाखेरि फेल हुन्छ भन्ने कुरा पत्याउनु सजिलो छ। कुनै पनि जबको ट्राई गर्दाखेरि पाउँदिन भनेर पत्याउनु चाहिँ फर्स्टमै आइहाल्छ, किनकि हाम्रो माइन्ड के भएको छ, त्यसमा कन्डिसन भएको छ। कुनै पनि बिजनेस सुरु गर्दाखेरि हुँदैन होला भन्नु चाहिँ फर्स्टमा आइहाल्छ। नानीहरूलाई बाहिर पठाउँदाखेरि सप्रिन्छ होइन बिग्रिन्छ भन्ने आइहाल्छ। किनभने हामी यस्तो खालको वातावरणमा जन्मेकोदेखि हुर्केर आउँछ जसले हाम्रो माइन्डलाई के को लागि कन्डिसन गर्दछ, नराम्रो कुरा एक्सपेक्ट गर्नको लागि। फेल हुन्छ होला, पुग्दैन होला, बिमार हुन्छ होला, उँभो लाग्दैन होला, प्रार्थना त गरिहेरौँ तर हरेकपल्ट प्रार्थना गर्दै गर्दा हुँदैन होला। हाम्रो मनले नि जन्मेकोदेखि चाहिँ नि त्यो प्रकारको ट्रेनिङ पाएर हुर्किएको छ। अनि कुनै कुराको ट्रेनिङ चाहिँ मजाले चाहिँ भएको छ भनेदेखि बादमा चाहिँ सोच्नु पर्दैन, आफै नै त्यो कुरा सरर हुनु सुरु भइहाल्छ। गाडी चलाउनेहरूलाई थाहा छ, लामो समयसम्म गाडी चलाएपछि यस्तो चाहिँ ट्रेनिङ हुन्छ। त्यहाँदेखि तपाईँ कुनै दिन अर्कै मान्छेसित गाडीमा चढ्यो भनेदेखि पनि गाडी उसले चलाउँदै गरेको छ, नानीले बाटो क्रस गर्नु तपाईँ खुट्टा के हुन्छ, यस्तो हुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन? म कोही बेला चढ्छु झुकिँदो रहेछ, यस्तो स्पिड गाडी जाँदै गरेको हुन्छ, कतिले त निकै जोडले हाँक्छ गाडी, अनि कुकुरले स्वाट्टै बाटो क्रस गर्दाखेरि मेरो खुट्टा पो के भइरहेको, यस्तो भएर पछि लाज लाज लागेर आउँछ कि ब्रेक उसले थिच्नु पर्ने तर मेरो खुट्टा यस्तो जान्छ। किनभने के भएको छ, वर्षौँदेखि म कन्डिसन भएको छु। त्यसरी अचानक बाटो केहीले क्रस गर्दाखेरि चाहिँ सोच्नु पर्दैन, तर रिफ्लेक्समा चाहिँ के हुन्छ, मेरो खुट्टा स्वाट्टै गइहाल्छ। हामी जन्मेकोदेखि हाम्रो माइन्डलाई एक प्रकारको ट्रेनिङ छ, कन्डिसनिङ छ। कन्डिसनिङ चाहिँ के छ भने स्कुलमा फेल हुन्छ होला, बिजनेसमा उँभो लाग्दैन होला, नराम्रो कुरा एक्सपेक्ट गर्ने, नराम्रो कुरा आशा गर्ने, छोराछोरी बिग्रिन्छ होला, घरमा झगडा हुन्छ होला, सक्सेस हुँदैन होला, राम्रो कुरा आउँदैन होला, यो वर्ष मलाई सर्दी नलागिकन जिउँछु हुँदैन, के हुन्छ भन्नुहोस् त, यो त टाइमै हैजाको हो, मौसमै फ्लूको छ, अरू के हुन्छ भन्नुहोस् त। थुप्रो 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 हेर्नुहोस् है त। किनभने हाम्रो माइन्ड चाहिँ नि गलत कुरालाई एक्सपेक्ट गर्नको लागि के भएको छ, कन्डिसनिङ भएको छ। तर दाउदले आफ्नो माइन्डलाई रिकन्डिसन गर्दैछ। यहाँ जुन प्राण भनेको छ नि, मन भनेको यो चाहिँ सोल भनेको चाहिँ माइन्ड हो। उसले आफ्नो प्राणलाई के भन्दैछ, उहाँको उपकारलाई नबिर्सी। परमेश्वरले भलो कुरा ल्याउनुहुन्छ, नबिर्सी, सम्झना गर, परमेश्वरले भलो कुरा ल्याउनुहुन्छ, सम्झना गर, परमेश्वरले भलो कुरा ल्याउनुहुन्छ। नभुल परमेश्वरको उपकारहरूलाई, नभुल परमेश्वरको असल कुराहरूलाई। जो पनि तपाईँको भित्र नेगेटिभ एक्सपेक्टेसनको फियरले जब तपाईँलाई ग्रिप गर्दछ नि, तपाईँले आफ्नो माइन्डलाई रिकन्डिसन गर्नु पर्यो। मैले भुल्नु हुँदैन, प्रभुले असल कुरा ल्याउनुहुन्छ, परमेश्वरले असल कुरा ल्याउनुहुन्छ, उहाँले पाप पनि क्षमा गर्नुहुन्छ, रोग निको पार्नुहुन्छ, डिस्ट्रक्सनदेखि बचाउनुहुन्छ, उहाँले राम्रो पनि हुने बेस्ट कुरा मेरो जीवनमा ल्याउनुहुन्छ। अघि यहाँ भएको गवाई सुन्दै गर्दा म एकदमै आशिषित भएँ। अचम्मको एक्सप्लेन गर्नु नसक्ने डरमा म यत्रो समयसम्म जिएँ, तर वचन सुन्दै गर्दाखेरि म भित्र के भयो, म डराएर जिउनु चाहिँ परमेश्वरको इच्छा होइन। अनि उहाँले त्यो डरलाई नो भनेको दिनदेखि त्यो डर टुट्न सुरु भइगयो। कन्डिसनिङ हो यो चाहिँ। भजनको लेखकले आफ्नो प्राणलाई या मनलाई कन्डिसनिङ गर्दैछ। सम्झना गर, सक्सेस ल्याउनु प्रभुको इच्छा हो, हिलिङ गर्नु परमेश्वरको इच्छा हो, मलाई उन्नति दिनु परमेश्वरको इच्छा हो। उहाँको उपकारहरूलाई forget not all his benefits, उपकारहरूलाई नबिर्सी। यसर्थ तपाईँ अभावको बिचबाट जाँदा पनि आफ्नो मनलाई केमा कन्डिसनिङ गर्नु पर्यो? परमेश्वरको उपकारमा। भलो कुरा ल्याउनु परमेश्वरको इच्छा हो, परमेश्वरले मलाई उन्नति दिनुहुन्छ, मेरो छोराछोरीलाई प्रभुले माथि लानुहुन्छ, मेरो घरलाई प्रभुले बन्धनदेखि बाहिर निकाल्नुहुन्छ। म अहिले जत्रो छु म बढेर त्योभन्दा ठुलो हुनेछु। तपाईँले नि लगातार उहाँको उपकारहरू मनलाई सम्झना गराएको गराएकै गराएको गराएकै, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँको भित्र के बढेर आउन सुरु हुन्छ तपाईँलाई थाहा छ, विश्वास राइज भएर आउन सुरु हुन्छ। याद राख्नुहोस्, प्रशंसा चाहिँ जहिले पनि फेथ हो। के माथि विश्वास? परमेश्वरको क्यारेक्टरमाथिको विश्वास हो। परमेश्वर भलो हुनुहुन्छ जब भन्नुहुन्छ नि, देखेको छैन, तर परमेश्वरको चरित्रमाथि विश्वास गरेर जब तपाईँले नि परमेश्वर भलो हुनुहुन्छ भनेर पत्याउनुहुन्छ, त्यति बेला तपाईँले परमेश्वरको भलाइलाई प्रशंसा गर्नुहुन्छ। जब तपाईँले अभावको बीचबाट जाँदै गर्दा नि परमेश्वरको चरित्र चाहिँ जुटाउनु हो, परमेश्वर असल कुरा मेरो जीवनमा ल्याउनुहुन्छ, आँखै छैन, तर जब तपाईँले परमेश्वरको चरित्रमा भएको असल कुराको चर्चा गर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ प्रशंसा गर्ने मान्छे बन्नुहुन्छ। प्रशंसा चाहिँ जहिले पनि आएपछि गर्दैन, आँखै छैन, तर परमेश्वरको चरित्रमा त्यो देखेपछि तपाईँले नआइकन जब भन्न सुरु गर्नुहुन्छ, त्यो चाहिँ प्रशंसा हो। धन्यवाद चाहिँ ठिक फेरि त्यसको विपरीत हातमा आएपछि भन्ने कुरा हो। अघिसम्म त तपाईँले के भन्नुहुन्छ, प्रभु तपाईँलाई प्रशंसा, तपाईँले मलाई हिलिङ गर्नुहुन्छ, तर साँच्चै नै रोग जाति भएपछि यहाँ अगाडि उभिएर तपाईँले गवाई दिँदा चाहिँ के भन्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद, म जाति भएँ। दाउदले आफ्नो प्राणलाई कन्डिसनिङ गर्दैछ, प्रशंसा गर, आफ्नो मनलाई सम्झना गर कि बेस्ट कुरा ल्याउनु चाहिँ परमेश्वरको इच्छा हो। यो एउटा यस्तो खालको कमन थ्रेड हो जो चाहिँ बाइबलको सुरुको किताबदेखि अन्तिम किताबसम्म पनि उनिएको छ। मालामा धागो उनेको जस्तो। माला उन्दाखेरि तपाईँले फुलमा धागो गाँस्दै लानुहुन्छ, धागो जोड्दै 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 लामो माला देख्छ, तर त्यो केले जोडिएको छ? एउटै धागोले। बाइबलमा नि परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा नि भलाइ ल्याउनु हो, राम्रो कुरा ल्याउनु हो भन्ने कुरा चाहिँ बाइबलको सुरुदेखि अन्तसम्म एउटै विचारलाई चाहिँ तपाईँले कुदेको भेटाउनुहुन्छ। हामीले अहिलेसम्म पुरानो करारको किताबहरूको चर्चा गऱ्यौँ, नयाँ करारमा पनि आउँ। तेस्रो यूहन्ना 1:2 पद, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु। नेपाली भाषाको बाइबलमा नि तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक होस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु लेखेको छ। तर मलाई इङ्ग्लिसको रेन्डरिङ अझै मनपर्छ, NKJV, Beloved, I pray that you may prosper in all things and be in health just as your soul prospers. परमेश्वरको इच्छा तपाईँलाई हेल्दी बनाउनु हो। परमेश्वरको इच्छा चाहिँ सबै कुरामा तपाईँलाई फलिफाप गराउनु हो, पैसा रुपियाँमा मात्र होइन, तपाईँको बिजनेसमा, तपाईँको काममा, तपाईँको फ्यामिलीमा, तपाईँको पढाइमा, तपाईँको पैसा रुपियाँमा, सबै कुरामा, that you may prosper in all things. यूहन्नालाई पवित्र आत्माले गायस भन्ने मान्छेको लागि प्रार्थना गर्नु लगाउनु हुँदैछ। यो पत्र चाहिँ गायसलाई लेखेको, अनि त्यो प्रार्थनामा चाहिँ पवित्र आत्माले यूहन्नाले दिएको शब्द चाहिँ के हो? That you may prosper in all things. सबै कुरामा फलिफाप हुनु चाहिँ परमेश्वरको इच्छा हो। स्वास्थ्य बस्नु पनि परमेश्वरको इच्छा हो। तर यो सबै कुरा चाहिँ केबाट सुरु हुन्छ? Just as your soul prospers. यो चाहिँ केबाट सुरु हुन्छ? मनबाट सुरु हुन्छ। एउटै कुरा याद राख्नुहोस्, प्रभु येशूलाई विश्वास गरेको दिन तपाईँको आत्मा धर्मी ठहरिएको छ, तर प्रब्लम चाहिँ आत्मामा होइन, तपाईँको प्राणमा छ। प्राण भनेको चाहिँ मन। अनि मन चाहिँ के हो भनेदेखि नि, आत्मा धर्मी ठहरिएको छ, तर मनले आफूलाई असफल देख्छ। आत्मामा परमेश्वरले आफ्नो उत्तराधिकार जम्मा गरिसकेको छ, तर मनले आफूलाई गरिब देख्नु बन्द गर्दैन। तर आजको दिन तपाईँले नि परमेश्वरको प्रतिज्ञालाई टिपेर चाहिँ आफ्नो मनलाई एउटा नयाँ नक्सा दिन सुरु गर्नु पर्यो। तपाईँले परमेश्वरको प्रतिज्ञाद्वारा चाहिँ मनमा आफूलाई के देख्न सुरु गर्नु पर्यो? परमेश्वरको वचनले यदि मलाई चङ्गाईको प्रतिज्ञा गरेको छ भने म रोगी होइन, म के हुँ? जाति भएको मान्छे। परमेश्वरको वचनले मलाई यदि प्रशस्तताको साथमा जुटाउँछु भनेर भन्नुहुन्छ भने म के एउटा प्रशस्ततामा जिउने मान्छे। तपाईँले नि तपाईँको पकेट रित्तै होला, तर मनभित्र चाहिँ आफ्नो लागि एउटा प्रशस्ततामा जिउने मान्छेको नक्सा जब निर्माण गर्न सुरु गर्नुहुन्छ, तपाईँको शरीर रोगी नै होला, तर मनमा चाहिँ तपाईँले नि परमेश्वरको प्रतिज्ञाद्वारा आफूलाई म निरोगी मान्छे भनेर जब तपाईँले आफूलाई मनमा जब त्यो देख्न सुरु गर्नुहुन्छ, तपाईँको प्राण चाहिँ के हुन सुरु भयो? मौलाउनु सुरु भयो। तपाईँको प्राण चाहिँ प्रस्पर हुनु सुरु भयो। अनि एकचोटि जब मनले त्यो कुरालाई देख्न सुरु गर्छ, तपाईँको विश्वासले गर्दाखेरि नि तपाईँको परिस्थितिमा पनि देखा पर्न सुरु हुन्छ, तपाईँको शरीरमा पनि देखा पर्न सुरु हुन्छ। आत्माले चङ्गाई समात्दछ, मनले आफूलाई निको भएको देख्छ, अनि शरीरले चङ्गाईलाई अनुभव गर्दछ। हामी धेरैजनाको आत्मा धनी पारिएको छ, तर मन अझै पनि के छ? गरिब नै छ। यसो त धर्मी मान्छे तर गरिबीको मानसिकता भएको। तपाईँले बाइबलमा पढ्नुभयो भने एउटा कथा छ। राजाले भोज दियो, पार्टी दियो महलमा। वास्तवमा त्यो पार्टी चाहिँ अरू नै कसैको लागि तयार गरेको पार्टी हो, तर राजाले इन्भाइट गरेको भिआइपीहरू चाहिँ त्यो दिन के के कारणले गर्दा आइपुग्न सकेन। राजालाई झोंक चल्यो, आफ्नो नोकरहरूलाई भन्यो, यत्रो खाना पाकेको छ, किन बर्बाद गर्नु? बजारमा जा, सडकमा जो जो भेट्छ, गल्लीमा जो जो भेट्छ, कुना काप्चामा जो जो भेट्छ, नसोध्नु को हो भने सबलाई बटुलेर ले। नोकरहरू पनि गयो, सबैलाई बटुलेर ल्यायो। अनि त्यो बिहाको नियम चाहिँ रहेछ, जो पनि आउँछ त्यो राजाको भोजमा पस्नको लागि चाहिँ एउटा स्पेसल लुगा लगाउनु पर्दो रहेछ। अनि जो पनि आयो त्यो लुगा लाउँदै भित्र पस्यो, लुगा लाउँदै भित्र पस्यो। अरे रात राजा डुल्दै आउँदाखेरि त्यो भिडमा एकजना मान्छे देख्यो जसको शरीरमा भोजको कपडा छैन। अब बाइबलले भनेको छैन, तर त्यसको वर्णनलाई हेर्दाखेरि हामी अनुमान लगाउन सक्छौँ। भोजमा बोलाउने व्यक्ति राजा हो, अनि सडकबाट बोलाउँदैछ, गल्लीबाट बोलाउँदैछ, कुना काप्चाबाट बोलाउँदैछ, धनी मान्छेहरू होइन, जो भेट्यो त्यसलाई बोलाएको। उनीहरूसित राजाको भोजमा लाउने स्पेसल कपडा छैन। तर त्यो आउँदाखेरि यसो त्यो वर्णनलाई हेर्दाखेरि हामी के अनुमान लाउन सक्छौँ? त्यो भोजमा आउँदा राजाले बोलाएको, त्यहाँभित्र पस्ने लुगा पनि कसले दिँदो रहेछ? राजाले नै भोजको कपडा। किनकि त्यहाँ आउने मान्छे इन्भाइटिजहरू धनी मान्छेहरू होइन, सबैलाई दिँदो रहेछ। तर त्यो भिडमा नि एकजना भोजको कपडा रहित मान्छे चाहिँ किन चाहिँ भेट्यो भन्दाखेरि नि हामी अनुमान लाउन सक्छौँ। वास्तवमा गेटमा पस्दाखेरि सबैलाई राजाले के देखे हो? लुगा देख्यो। त्यो मान्छेले पनि लुगा पाएकै हो, तर त्यो मान्छेले त्यो लुगालाई डल्लो पारेर कहाँ थन्काएको छ? ब्यागमा। र पुरानै लुगा लाएर, थोत्रो मैलो लुगा लाएर राजाको पार्टी खाँदैछ। अब मनमा क्वेसन आउँछ, त्यो मान्छेलाई पनि भोजको नयाँ लुगा त राजाबाट पाएकै हो, तर किन लगाएन होला? त्यो मान्छेले लुगा पाएर नि किन लगाएन होला? तर म चाहिँ के ठान्छु भनेदेखि नि, उसले नयाँ लुगा चाहिँ किन लाउनु सकेन भने गरिबीमा हुर्केको मान्छेलाई यो लुगा लायो भने सक्छ होला र अर्को लुगा फेरि कसले देला र यसलाई के गर्नुपर्छ? जोगाउनुपर्छ। नयाँ लुगा पाएर पनि किन लाउनु सक्थेन भने राजाको घरमा भोजमा बोलाए पनि लुगा पनि पायो, तर उसको मानसिकता अझै पनि के छ? पुग्दैन नै छ। त्यो भोजको घरमा नोकरको मानसिकता चाहिँ के छ? उसले इन्भिटेसन पनि पाएको हो, उसले भोजको कपडा पनि पाएको हो, तर ऊ त्यसलाई लाउनदेखि किन डराउँछ भनेदेखि नि उसको भित्र के छ, यही सक्यो भने चाहिँ अर्को जुटाउनु सक्दिनँ, मैले यसलाई जोगाउनु पर्छ। गरिबीको मानसिकता, पभर्टी मेन्टालिटी। परमेश्वरले नि तपाईँको पकेटलाई होइन, तपाईँको मानसिकतालाई बदलाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँको परिस्थितिलाई होइन, मनलाई बदलाउन चाहनुहुन्छ।
As your soul prospers, as your mind prospers भनेको तिमीहरूको मन चाहिँ फलिफाप हुन जरुरी छ। तर यो सत्यतालाई नि तपाईँले यहोशूको किताबमा नि फेरि दोहोरिएको भेटाउनुहुन्छ। तर त्यहाँ चाहिँ नि यो सत्यतालाई दोहोऱ्याउनु मात्र होइन, कसरी चाहिँ यसभित्र पस्न सक्छौँ भन्ने उपाय पनि त्यहाँनिर दिएको छ। यहोशू 1:7-8, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु, त जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। परमेश्वरले यहोशूलाई भन्नुहुँदैछ, बलियो र अति साहसी हो, अनि मेरो दास मोशाबाट तैँले सुनेको वचनलाई पालन गर, दाहिने देब्रेतिर नलाग, तैँले सफलता पाउनेछस्। इङ्ग्लिसमा पढ्नुभयो भनेदेखि सफलता भनेको छैन, प्रस्पेरिटी भनेको छ। 8 पद, This book of law shall not depart from your mouth, but you shall meditate in it day and night, that you may observe to do according to all that is written in it, for then you will make your way prosperous, and then you will have good success. Yes, याद राख्नुहोस्, प्रस्पेरिटी परमेश्वरको इच्छा हो। आमेन भन्नुहोस् न। अनि गुड सक्सेस पनि परमेश्वरको इच्छा हो। अघि भनेकै कुरा यहाँ पनि दोहोरिएको छ। परमेश्वरले प्रस्पेरिटी ल्याउन चाहनुहुन्छ, फलिफाप गराउन चाहनुहुन्छ, अनि तपाईँको जीवनको हरेक इलाकामा सक्सेस दिन चाहनुहुन्छ। त जहीँ गए पनि तैँले सफलता पाउनेछस्। यहाँनिर प्रस्पेरिटी भन्ने शब्द प्रयोग गरिएको छ। प्रस्पेरिटी चाहिँ परमेश्वरको इच्छा हो, तर त्यो प्रस्पेरिटीभित्र तपाईँ कसरी चाहिँ पस्नुहुन्छ भन्दाखेरि नि, दरिलो हो अनि आँटको साथमा मोशाबाट सुनेको वचनमा खडा हो। एक इन्च पनि दाहिनेतिर नलाग, एक इन्च पनि देब्रेतिर नलाग। हामीभित्र एउटा अनकम्प्रोमाइजिङ कन्भिक्सन चाहिँ निर्माण हुनु जरुरी छ। त्यो चाहिँ के हो भनेदेखि नि, म मौलाउनु परमेश्वरको इच्छा हो। म एक इन्च पनि दाहिने पत्याउँदिनँ, एक इन्च देब्रे पनि पत्याउँदिनँ, म खालि यही मात्र पत्याउँछु कि म मौलाउनु चाहिँ परमेश्वरको इच्छा हो। म यो वचनमा उभ्ने आँट गर्छु। हामी धेरैजना चाहिँ कस्तो छौँ भनेदेखि परमेश्वरको प्रस्पेरिटीको प्रतिज्ञालाई भेट्यो पछि चाहिँ नि समाउँछौँ, तर अलिकति साह्रो पर्दै गर्दा अलिकति दाहिने लागिहाल्छ, देब्रे लागिहाल्छ। तर तपाईँले आफूलाई भन्नु पर्यो, जेसुकै होस् म अलिकति पनि शङ्का गर्दिनँ, म मौलाउनु प्रभुको इच्छा हो। अनि टाउकोभरि ऋण छ त होस्, तर म मौलाउनु प्रभुको इच्छा हो। अन्त मेरो परिवारको सिचुएसनै सही छैन होला, तर म मौलाउनु परमेश्वरको इच्छा हो। म एक इन्च पनि यस्तै कि दाहिने देब्रेतिर म पत्याउँदिनँ। हामी सबैको भित्र नि त्यो आँट हुनु पर्यो। सिचुएसन अनुसार कम्प्रोमाइज नगर्नुहोस्। तपाईँको भित्र कुनै पनि हालतमा नि कम्प्रोमाइज नगर्ने कन्भिक्सन आउन जरुरी छ। त्यो कन्भिक्सन चाहिँ के हो भने, म गरिबै होला तर प्रभुको इच्छा म मौलाउनु हो। मेरो जीवनको अवस्था सही छैन होला, शैतानले देखाउँदैछ, तर म मौलाउनु परमेश्वरको इच्छा हो। म आँट गर्छु यसमा उभिने, म यसलाई पत्याउने आँट गर्छु। 8 पदमा साह्रो मजाको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्ने सफलता पाउने छस्। दरिलो भएर आँटको साथमा भन्नु सुरु गर भनेको, म मौलाउनु परमेश्वरको इच्छा हो। तपाईँले दरिलो साथमा हेर्नुहोस् है, तपाईँ दरिलो चाहिँ हुनु भएन भने तपाईँ ढल्नुहुन्छ। तपाईँले दरिलो भएर आँट गर्नु पर्यो, भन्ने आँट, म मौलाउनु परमेश्वरको इच्छा हो, म उँभो लाग्नु परमेश्वरको इच्छा हो। मेरो छोराछोरीको लागि गुड मात्र होइन, बेस्ट कुरा परमेश्वरको इच्छा हो। मेरो घरको लागि उन्नति परमेश्वरको इच्छा हो। तपाईँले नि बोल्ने आँट गर्नु जरुरी छ। धेरैलाई चाहिँ भन्नु किन डर लाग्छ भनेदेखि नि, भरे भएन भने मेरो इज्जत जान्छ। तर बाइबलले के भन्छ? दरिलोसित बोल्ने आँट गर। मान्छेले के भन्छ त्यसको परवाह नगर। यो चाहिँ रिस्क हो भन्नु। तपाईँले नि यूहन्ना 5:44 हेर्नुहोस् त, साह्रो मजाको छ। तिमीहरू कसरी विश्वास गर्न सक्छौ जब कि तिमी आपसमा एक अर्काबाट सम्मान खोज्छौ अनि त्यो सम्मानको खोजी गर्दैन जो एकमात्र परमेश्वरबाट आउँछ। यो भनाइको मतलब के हो तपाईँलाई थाहा छ? तिमीले एक अर्काबाट नि आफ्नो रेपुटेसनको परवाह चाहिँ गर्यौ भनेदेखि विश्वास गर्नु सक्दैनौ। विश्वास चलाउने मान्छे चाहिँ बदनाम हुन राजी हुनु पर्यो। विश्वास चलाउने मान्छे अरूबाट खिसी हुन्छ भन्ने डरदेखि बाहिर आउनु पर्यो। रेपुटेसनको, इमेजको, भरे भएन भने मलाई लाज हुन्छ भन्ने सम्भावनाको परवाह गर्ने मान्छे चाहिँ नि एक अर्काबाट हामीले पाउने रेस्पेक्टलाई बेसी फोकस गर्ने मान्छे हो। तर बाइबलले के भन्छ भनेदेखि नि, तिमीले मान्छेको अगाडि आफ्नो इमेजलाई जोगाउने कुरालाई चाहिँ फोकस गर्छौ भनेदेखि तिमीहरू कसरी चाहिँ विश्वास गर्न सक्छौ? विश्वास गर्ने मान्छे चाहिँ एक प्रकारको अटेरी अटेरी हुन्छ, तर राम्रो खालको अटेरी है त्यो चाहिँ। एक प्रकारको ढिट ढिट, तर कस्तो खालको ढिट? राम्रो खालको ढिट। त्यो अटेरीपना चाहिँ के माथि छ भनेदेखि नि, प्रभुले भनेको हो म मौलाउँछु, प्रभुले भनेको हो म बेस्ट कुरा देख्छु, मेरो नानीको जीवनमा असल कुरा आउँछै आउँछ, भरे आएन भने I don't care, तिमीले मलाई के भन्छ, तर म चाहिँ इज्जतको परवाह गर्दिनँ, म मान्छेको भनाइको परवाह गर्दिनँ, म बोल्ने आँट गर्छु। दरिलो भएर बोल्ने आँट गर भन्दछ। दोस्रो यहोशूको 1:8 परमेश्वरले यहोशूलाई भनेको कुरा चाहिँ के छ भनेदेखि नि, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु। दरिलो भएर सोच्ने आँट गर्नु पर्यो। तपाईँले हृदयमा चाहिँ के सोच्नु सुरु गर्नु पर्यो भनेदेखि नि, आफैलाई परमेश्वरको प्रतिज्ञा अनुसार देख्नु सुरु गर्नु पर्यो। परमेश्वरको प्रतिज्ञा अनुसार तपाईँले आफैलाई एउटा इमेज निर्माण गर्न सुरु गर्नु पर्यो। तपाईँले युट्युबमा हेर्नुभयो भने यो कोभिडको बेलामा बोलेको एउटा वचन अपलोड गरिएको छ धेरै अगाडि, आफ्नो लागि एउटा नयाँ नक्सा कोर्नुहोस्। अनि त्यो वचन कति बेला तयार गरेको तपाईँलाई थाहा छ? जति बेला म यति साह्रो क्रिटिकली बिमार थिएँ, यति धेरै बिमार थिएँ, त्यति बेला हस्पिटल जानु सक्थेन। कति मान्छे त हस्पिटलमा मर्यो त्यति बेला। अनि घरमा क्रिटिकली बिमार भएर बस्दा नि मेरो मनमा हरेक दिन के आउँथ्यो, म मर्छु होला, म मर्छु होला, म मर्छु होला। तर बाइबलमा नि मैले पढ्दै जाँदा एउटा खण्ड भेटेँ। एफिसी 1:18 पदमा के लेखेको रहेछ भनेदेखि, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाका लागि उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तरमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। यहाँ के लेखेको छ भने तिमीहरूको हृदयका आँखा उज्यालो होस् र परमेश्वरको बोलावटको आशाद्वारा चाहिँ तिमीले हृदयमा चाहिँ आफ्नो लागि नक्सा देख्न सुरु गर भनेको। परमेश्वरले मलाई जुन बोलावट दिएको छ मैले आफूलाई त्यसभित्र देख्न सुरु गर्नु। परमेश्वरले मलाई महिमाको जुन उत्तराधिकार दिएको छ त्यो उत्तराधिकारभित्र आफूलाई देख्न सुरु गर्नु। अनि मैले त्यति बेला भन्न सुरु गरेँ, परमेश्वरले मलाई दिएको बोलावटभित्र चाहिँ नि चङ्गाई भएको मान्छे छ, मैले आफैलाई चङ्गाई भएको मान्छे देख्नुपर्छ। परमेश्वरले मलाई दिएको बुलाहटभित्र चाहिँ उहाँले मलाई उत्तराधिकार दिएको छ, अनि बाहिर म जस्तै भए पनि मनमा चाहिँ मैले आफैलाई उत्तराधिकार पाएको मान्छेको रूपमा देख्न जरुरी छ। अनि मैले हरेक दिन र रात नै त्यो वचनलाई मेडिटेट गर्थेँ र के भन्थेँ भने, मेरो उत्तराधिकारभित्र चङ्गाई छ, मेरो उत्तराधिकारभित्र प्रशस्तता छ, म प्रशस्ततामा उभिएको मान्छे हुँ, म आरोग्यतामा जिउने मान्छे हुँ। अनि केनेथ ई हागिनले बोलेको गड्स मेडिसन भन्ने परमेश्वरको प्रतिज्ञाहरूको त्यो सङ्गालो छ नि अडियोमा थियो, मैले कानमा लगाएर दिनमा 14 देखि लिएर 16 घन्टासम्म सुन्थेँ। सुन्दा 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 म जाति भएको छुइनँ, तर त्यो प्रतिज्ञाहरूको कारणले गर्दा नि मैले देख्न सुरु गरेँ आफूलाई जाति भएको मान्छे। त्यो प्रतिज्ञाहरूले गर्दाखेरि मैले आफैलाई नि पुगिसरी आएका मान्छे देख्न सुरु गरेँ। त्यो प्रतिज्ञाहरू सुन्दा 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 मेरो मनमा एउटा नयाँ नक्सा निर्माण हुन सुरु भयो। 11 दिन पुगेको थियो। राति मैले त्यो प्रतिज्ञालाई सुन्दा त्यो एउटा ठाउँमा आइपुग्यो। भोलिको बिहानले तेरो लागि आरोग्यता लिएर आउनेछ पखेटामा लेखेको रहेछ। मलाई किन हो कुनी भयो, भोलि बिहान उठ्दा म जाति भएको हुन्छु। निदाएँ त्यो रातमा। मलाई राति निदाउनु निकै साह्रो पर्यो, 12, 1, 2 जस्तो बज्यो मलाई निदाउनुको लागि। तर कसो कसो गर्दा म निदाएछु। ज्वरो बेसी आएर म लामो सुत्न सक्थिनँ, तर त्यो रात नि एकचोटि निदाएपछि म जागिनँ रहेछु। बिहान निकै ढिलो उठेछु, निकै ढिलो भन्दा पनि त्यस्तै 7 बजेको थियो। आँखा यसो खोल्दा त झ्यालमा पातलो पर्दा छ, त्यो पर्दाबाट बाहिर नि लुइङ देख्दै थिएँ। यता छाङ्गुपट्टिबाट घाम झुल्केर लुइङको डाँडामा परेको रहेछ। ठन्डा महिना घाम कस्तो हुन्छ है। अनि त्यहाँदेखि माथि आकाश निलो आकाश, एक टुक्रा बादल पनि छैन, त्यो मजाको दिन लाग्यो। भरे यसो भित्र हेरेको त मेरो ज्वरो कता गएछ, मेरो बिमार त छैन रहेछ, हल्का भइराखेको छ। म जुरुक्क ओछ्यानबाट उठेँ, राम्रो खडा पनि हुन सक्थिनँ, भित्ता समातेर उठेर मैले लक्कीलाई र नानीहरूलाई के भने, म जाति भएको छ, आज घुम्न जान्छु, गाडीमा चढ भने सबलाई गाडीमा चढाएर त्यत्तिकै घरकै पाइजामामै म घुम्नु गएको। घुम्दै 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 मेरो छोरीले गाडी चलायो, मैले पनि बेला बेलामा चलाएँ, तर म लामो त्यो गाडी ड्राइभ गर्नु सक्थेन। गाडी चलाउँदै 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 म यति बेसी कमजोर थिएँ, म यसो ठाडो बस्नु सक्थिनँ। कतै यसो घुमाउनु उताऱ्यो भने म त्यहीँ ढल्किहाल्थेँ, त्यस्तो लाचार थिएँ। तर छ्याङ्गै जाति भएँ। तर तपाईँलाई थाहा छ यो हिलिङ र यो परिवर्तन चाहिँ कहाँबाट सुरु भयो? शरीरमा देखा पर्नुभन्दा अगाडि मेरो मनले के देख्न सुरु गर्यो भन्नुहोस् त, आफूलाई जाति भएको मान्छे। परमेश्वरको प्रतिज्ञाले भनेको अनुसार मनमा आफूलाई देख्नु सुरु गर भनेको। Meditate in it day and night. आफैलाई देख्ने आँट गर्नु। अनि अब सक्दै गर्दाखेरि लास्टमा चाहिँ के छ भनेदेखि नि, यहोशू 1:8 जानुहोस् त, त्यसमा लेखेको सबै कुरा होसियारी साथ पालन गर, दरिलो भएर गर्ने आँट, गर्ने आँट भन्नुहोस् न, म प्रतिज्ञामाथि पाइला उछाल्छु भन्ने आँट गर्नु, देख्ने आँट गर्नु, अनि गर्ने आँट गर्नु। जाति भएकै छैन तर गर्ने आँट, पाएकै छैन तर गर्ने आँट, हातमा समातेकै छैन तर गर्ने आँट। जब तपाईँले भन्ने आँट गर्नुहुन्छ, जब तपाईँले देख्ने आँट गर्नुहुन्छ, जब तपाईँले गर्ने आँट गर्नुहुन्छ नि, त्यति बेला चाहिँ नि तैँले तेरो सबै मार्गहरूमा चाहिँ प्रस्पेरिटीलाई देख्न थाल्छस्, तैँले तेरो सबै कुराहरूमा सक्सेसलाई अनुभव गर्न थाल्छस्। यसर्थ तपाईँको जीवनको सबै कुरामा नि गुड होइन, बेस्ट ल्याउनु परमेश्वरको इच्छा हो। तर यो चाहिँ केबाट चाहिँ सुरु हुन्छ भनेदेखि परमेश्वरको प्रतिज्ञामा अनकम्प्रोमाइजिङ, अनसेकेबल कन्भिक्सनबाट सुरु हुन्छ। प्रतिज्ञामा उभ्ने आँट गर्दाखेरि प्रतिज्ञाले जहिले पनि प्रस्पेरिटी बोकेको छ। अनि परमेश्वरको वचनमा चाहिँ तपाईँ कसरी उभ्नुहुन्छ भन्दा भन्ने आँट गर्दा, देख्ने आँट गर्दा, अनि गर्ने आँट गर्दा। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला।